कसरी हेर्नुभयो। अब हामीलाई आवश्यकता, हामीलाई चाहिएको भनेको यहाँको क्लब र यहाँको समितिले भनेको पूर्ण रूपमा बन्देज गराउने। अब के के गर्नुपर्छ, नगरपालिकाले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्नु पऱ्यो, यो रोक्ने। अब त्यो क्लबले हिजो के अरे वन समितिको अध्यक्षले भनेको पनि त्यही हो, समिति 3 वर्षदेखिबाट निष्क्रिय छ। यसको अध्यक्ष, समितिको अध्यक्ष बितेको चाहिँ 2 वर्ष भइसक्यो, सरलाई पनि थाहा छ। त्यस यता भनेको त्यो समितिमा कोही पनि छैन। अहिले नयाँ समिति बनाउँदाखेरि त्यो समिति भनेको आधिकारिक भएन, किनकि त्यो रिन्यू पनि भएको छैन। त्यसले गर्दा संरक्षण गर्नको लागि मात्रै त्यो समिति चाहिँ रेखदेख गर्नको लागि मात्रै बनाएको। त्यसले गर्दाखेरि नगरपालिका नै अभिभावक भइसकेपछि नगरपालिकाको नेतृत्वमा बसेर बिचमा चाहिँ बोल्नेहरू त होइन बोल्दै गर्छन्, यो बसेर अब यसलाई चाहिँ रोकथाम गर्नको लागि के गर्नुपर्छ। अब फेरि वन ऐन अनुसार यहाँबाट मेटेरियल निकाल्न मिल्ने हो भनेदेखि नगरपालिकाले बसेर चाहिँ मिल्ने त्यस्तो चाहिँ कुनै ऐन कानुन छ भनेदेखि होइन नगरपालिकाले पनि श्रेय लिने गरी र अब संरक्षणहरूलाई पनि विकासको अब जस्तो त्यहीँ नगरले बजेट हालेर त्यहाँको बाटोघाटो बन्ने हो होइन। अब त्यही बाटोघाटो यो यति बनाइदिनु पऱ्यो भनेर नगरले पनि केही चाहिँ दिने र गाउँको पनि त्यो गाउँको पनि विकास हुने गरी अब मेटेरियल मापदण्डभित्र चाहिँ अलिकति सोझ्याउँदाखेरि निकाल्न मिलेछ भने नगरले बसेर गरिदिनु पऱ्यो। अहिले चाहिँ वन कार्यालयले बारम्बार गाउँलेलाई चाहिँ कहिले स्पष्टीकरण दिनु, यो गर्नुहोस्, कहिले ऊ गर्नु, नत्र उहाँ चाहिँ जिल्लामा जान्छ, तपाईँहरूलाई वनका ऐन चाहिँ एकदम चाहिँ खतरा छ तपाईँहरूलाई भनेर अहिले चाहिँ बारम्बार चाहिँ दुःख दिइरहेछ।
दुःख दिइरहेको छ।
ज्ञान सर हजुरले भन्नु त यहाँले मेटेरियल त यही त्यो बाटो सोझ्याउँदै मिल्ने रहेछ, पुग्ने रहेछ।
यो त उहाँहरूलाई त मैले अघि नै भनिसकेँ त,
हामीलाई त मिल्छ, हामीलाई
अनि यो त
उहाँहरूलाई
समस्या भएको होइन।
यस्तो भयो कि सर,
मैले भनिसकेँ तपाईँले आउने
होइन,
अब
यतातिर काट्नुहोस्, अब यो काट्नै पर्ने देखियो होइन भन्नु त।
यही पनि हामीलाई त अहिले त तपाईँले रोक्नुहोस् भने चाहिँ स्टे अर्डर आयो नि त। यही काम गर्नलाई पनि हामीले त यता गरे नि यता गरे नि त्यो पनि टर्निङमै पनि छ। मेटेरियलको विषयमा त हामीलाई समस्या छैन।
फेरि पछि उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। यहाँबाट यताको फेरि प्रवीण दाईले यो डाँडा सबै लिएको, खन्दाखेरि माटो निस्किएर अनि छोडिदिनु भएको कि पर्वत लानको लागि।
प्रवीण गुरुङ।
प्रवीण गुरुङ दाईले चाहिँ यो डाँडै किनेको, पछाडि खन्दाखेरि 10-20 ट्रिप कति लानुभयो, त्यहाँबाट माटो निस्किए पछाडि फेरि पैसा फिर्ता लिएर जानुभएको कि माटो रहेछ भनेर।
ए उतापट्टिको यो डाँडामा छैन, यति यहाँ मात्रै रहेछ क्या।
त्यति नै छैन कि यहाँदेखि ऊ त्यहाँसम्म हो कि सर?
यहाँ नभए ऊ त्यो त्यहाँ त्यो टर्निङमा पनि निस्किन्छ।
हो त्यो टर्निङमा खन्नै पर्ने रहेछ तपाईँको।
त्यहाँ पनि छ।
यस्तो भयो, अब हजुरले काम गरेको क्षेत्र मैले थाहा पाइनँ भन्नु नि भएन, यसको पनि संरक्षण गर्न पर्यो, हजुरले पनि काम चाँडो गर्नु पर्यो, कुरा त्यही होला जस्तो मान्नु त।
यस्तो के हजुर हेरिछु न, त्यहाँ त्यो कटिङ गर्ने पनि अब म
हो
अब त्यसरी कटिङ गर्दा हुन्छ, हामीले गर्ने के त?
उतापट्टि साइडमा भइदिन्छु। अब यहाँ यहीँ कि यहाँ सधैँ बसिँदैन, एउटा आउँछ अनि
अब यो वन समिति मान्ने भने त मैले देखेको त यो सट्टो चाहिने यो सफा हार्ने, यहाँ चाहिँ अलिकति वाल उठाइदिने सिधियो त, केही गर्नै पर्दैन नि होइन।
होइन भने यो यसरी नछोड्ने हो भने, यो नछोड्ने हो भने मैले यसलाई डाइरेक्टली क्लियर गराएर
यसको प्रोटेक्सन
वन समिति नमान्ने भन्ने कुरो हुँदैन,
यो जति जति फाल्ने फालेर चाहिँ यसलाई चाहिँ वाल लाउने कि अथवा
सबै मान्न पर्यो, उहाँले लगाइदिनुहुन्छ नि
नगरले छलफल,
चाहिँ एउटा के
वाल त,
त्यही त
एउटा प्रक्रिया हुन्छ नि, अथवा तारै लाएर चाहिँ छेक्ने भयो भने छेक्न सकिन्छ
वाल उहाँकै उसमा छ।
नगरले छलफल गरिदिन पर्यो।
होइन?
यहाँको वन समितिले नदिने भन्ने कुरो हुँदैन। नगरले बसेर छलफल गरिदियो भनेदेखि यहाँबाट अब निकालेको चाहिँ मेटेरियल निकाल्नको लागि उहाँहरूलाई सहयोग गर्ने नगरले पनि।
बाँकी चाहिँ वाल उठाइदिने सिधियो।
अनि यहाँको वन समितिलाई र यहाँको क्लबलाई त म आफै पनि यही वाडाको यही टोलको भएको कारणले गर्दाखेरि यतापट्टि खेल्न पनि भूमिका भनेको म आफूले खेल्ने भएँ। वनबाट हस्तक्षेप गरेको, वनले चाहिँ अप्ठ्यारो पार्न खोजेको विषयलाई पनि नगरले चाहिँ वनसँग पनि समन्वय गर्नु पऱ्यो। यहाँबाट चाहिँ अब मेटेरियल निस्किएको मेटेरियल कहाँसम्म त्यो गहिरोसम्म
सिद्धिएन त यो अब यसलाई प्रोटेक्सन गर्न वाल उठाइदिने कति उठाउनु पर्ने हो होइन, प्राविधिक साथीहरूले भन्नुहुन्छ
हो, त्यही त के
अझ हामीले अनलाइन बोलाउने भनेको होइन हामी सब खै।
यहाँ वालसाल उठाइदिएर बिचमा माटो हाल्ने व्यवस्था गरेर यहाँ रुखहरू
हजुर
वाल उठाइदिए त
ल यो
सर लगाइदियो भनेदेखि
खन्न हराइहाल्यो।
सुन्नु भक्त बाबु, यो पनि यहाँले काट्ने, उहाँले
हजुर
अनि यो त काट्नुहुन्छ, यो काट्दाखेरि उहाँहरूलाई माल पुग्छ,
काटेपछि क्वान्टिटी पाउनुहुन्छ, त्यो लेभल मिलाएर यो सबै स्लोपमा काटेर यहाँ वाल
हो
आफ्नो एलाइनमेन्ट काट्दा माल
लाउने, त्यहाँबाट
पुग्छ
पुग्ने छ उहाँहरूलाई,
बायो इन्जिनियरिङ गरिदिएपछि त
होइन? यसको
यस्तो यो त
सबै
ग्रेड डाउन छ, ग्रेड डाउनमै निस्किन्छ हजुरको। त्यसको र त्यसको
यहाँ त माल त कति
ग्रेड डाउन होला।
डाउन गर्दाखेरि
निस्किन्छ निस्किन्छ कि अझै
यसो
फाल्ने पनि त
मलाई माललाई नै टेन्सन त होइन।
गर्नु पर्यो कि यो वाल लगाइदिने काम पनि हजुरहरूले गर्नु पर्यो।
प्रोटेक्सन गरेको देखियो पछि
तपाईँको वाल पनि होला नि बन्ने
अँ
हजुर,
समस्या छ होला नि त, वाल त
छ त तपाईँको यहीँ
वाल लगाइदिने काम गरौँ न, सबभन्दा
वालहरू त लाउनलाई केही
ढुक्क
समाधान त्यही हो कि अहिले त,
समस्या भएन, जाली लगाएर त्यो बन्द गरेपछि
अब अरू अन्य गाडी अन्य डोजरहरू आएर खाँदाखेरि पनि अलिकता तपाईँले पनि वाच गर्नु पर्यो।
अरू कुरा चाहिँ भएन कि अब त।
सँगसँगै चाहिँ यहाँको
यो मेरो क्षेत्रमा त खन्न पाउनुहोस् भन्नु पऱ्यो। अब तपाईँको रोड त तपाईँको हो नि त, अब एक किसिमले त हस्तान्तरण
मैले भेटेकै हुन्न हजुरको, मैले त दिउँसो आएकै हुन्न,
थाहै
नगर्ने बेलासम्म
थाहा नै हुन्न मलाई त।
हुँदैन कि राति राति आउनलाई त उहाँले
होइन, हामीले समाउँछौँ क्या, अब राति आउनेलाई हामीले समाउने भयो के अरे।
रातिको 12 बजे पनि भेटियो कि यहाँ कुरा गर्नु, राति 12 बजे पनि भेटियो भने चाहिँ
अब हामीले समाएपछि चाहिँ फेरि तपाईँको नाम लिएर उहाँहरू उम्किन खोज्नुहुन्छ त्यहाँ चाहिँ, हामीले त हो कि भनेर पनि दुई चारचोटि छोड्यो।
होइन, त्यो हुने बित्तिकै त मलाई नगरमा अथवा कहाँ उपस्थित गराउने म त इमिडिएटली।
खास अब व्यक्तिको चरित्र किन हत्या गर्ने, सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई चाहिँ किन चाहिँ बाहिर चाहिँ किन सतहमा ल्याउने भनेर मेरो क्लबको पेजको चाहिँ खोलेर तपाईँलाई देखाउने हो भने हरेक जसको आयो त्यसको चाहिँ मेसिनको पनि नम्बर सहित छ, ट्र्याक्टरको पनि नम्बर छ, मसँग पनि छ कि, तर मैले त धेरै सोचेर मात्रै किन चाहिँ जनप्रतिनिधि मध्ये म पनि पर्छु नि त भनेर मैले त्यो सार्वजनिक नगरेको मात्रै।
फोटो छ,
अहिले मिरिमिरे जनकल्याण युवा परिवारको पेज खोलेर हेर्ने हो भने डेट सहितको फोटोहरू तपाईँले पाउनुहुन्छ, तर यसलाई ठुलो किन बनाउने भनेर मात्रै हो कि।
अब यसो गरौँ के, यो यता तान्न पर्यो, अनि वाल लगाइदिने काम पनि गर्न पर्यो, संरक्षकको भूमिका पनि निर्वाह गर्नु पर्यो। अब क्लबले पनि अब तनाखो हुन भन्नु पर्यो। त्यसो गरौँ, यसको समाधान भनेको त्यही हो। अब अर्कै म देखिनँ अब यहाँ।
योभन्दा अघि जे जे भयो त्यो चाहिँ अहिलेलाई यो माफको उसमा चाहिँ छोड्ने भयो, मतलब भएन। अबको दिनमा कोही पायो भने त फोटो मात्रै राख्ने होइन क्या त, आएर चाहिँ मजाले घेरेर यहीँ राखिदिनु न, कसले पठाएको सबै उरो बोलाउने कि उसैलाई कि
त्यो वन समितिलाई नगरले के सहयोग गरिदिनु पर्यो भन्दाखेरि दिदी, वन समितिलाई नगरले के चाहिँ गर्दा सहयोग गर्नु पर्यो भने अब 3 वर्षभन्दा अगाडिदेखिबाट निष्क्रिय छ, त्यसलाई रिन्यू गर्नको लागि नगरले के सहयोग गर्नुपर्छ। अब वन कार्यालयले चाहिँ अब नजानेको नबुझेकोहरूलाई त थर्काउँछ। जस्तै त्यो दिपक थापा हिजो 3 महिना भयो बिचरा, उसलाई अब सार्वजनिक मुद्दा पर्ने भयो भनेर के अरे वडा अध्यक्षले पनि धम्क्याउने, वन कार्यालयबाट पनि धम्क्याउने, ऊ निदाएकै थिएन कि।
हुन्छ, त्यसलाई सहजीकरण
अनि
होइन, त्यसो गर्नु
गरौँला।
अर्को पनि एउटा समस्या यहीँ मैले उब्जाइहालेँ, जस्तो
त कहाँ पाइन्छ र? त्यसो उसको के दोष छ र? उसले लेखेर
त्यही त
हाम्रो यतापट्टि कटिङ भइरहेछ, तैँले
दिएको छ र?
हजुर
सबैको कटिङ गर्ने, हाम्रो बारी पनि दियौँ बिगाऱ्यौँ, तर चाहिँ नि एकजना
मैले पनि दिएको छु।
हो, त्यही होइन, नगरले त्यो गरिदियो भनेदेखि उसलाई पनि
दाइको चाहिँ तिमीहरूले छोएको छैन,
केही
सहज हुन्छ नि त आर्थिक
त्यसलाई चाहिँ
गर्नु पर्दैन, त्यो
रूपमा।
कटिङ गर्नु पऱ्यो, त्यतिले मात्रै चाहिँ नि तपाईँहरूले चाहिँ नि किन छोड्नु भएको छ भन्ने चाहिँ नि अब्जेक्सन आएको छ।
वनबिक्री हुन्छ, वनको नवीकरण गर्ने प्रोसेस हो त्यो। वन कार्यालयलाई भन्ने हुन्छ, त्यसको म्याद गएको छ, अनि त्यसको काम
त्यहाँ पनि एकचोटि फिल्डमा गएर
त्यो कुरा एकदमै
नवीकरण गर्ने प्रोसेस
कटिङको लागि चाहिँ हजुरले चाहिँ एकचोटि चाहिँ ल अब यो
धेरै आइरहेको त्यहाँ।
नवीकरण गरिदिए भइहाल्यो।
चाहिँ कटिङको लागि चाहिँ नि
कटिङको।
नवीकरण गर्दा अपडेट हुन्छ सबै।
दिनु पऱ्यो भनेर एकचोटि
नवीकरण गर्न चाहिँ नगरले सहयोग गरिदिनु
केही गर्न पर्दैन,
हुन्छ, गरौँ।
समितिमा।
नगरले के गर्न पर्छ र?
जाउँ त्यहाँ पनि एकचोटि हेरौँ।
यो।
यसलाई यसो।